नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको कक्षामा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा हामीले यहाँ लेखिसकेका छौँ कक्षा 5 को नेपाली विषयको पाठ 1 अन्तर्गत रहेको नैतिक दृष्टान्त पाठको अभ्यास खण्डमा रहेर आज हामी अभ्यास गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आफ्नो किताब र कापी अनि कलम लिएर सँगसँगै अभ्यास गर्न र विषयवस्तु अगाडि बढाउन तयार भएर बस्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा कार्यकलाप प्रारम्भ गर्नुभन्दा अगाडि म यहाँहरूलाई एउटा कविता गाएर सुनाउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, ये मेरा साथी मिलेर हामी अगाडि बढौँ, किताबका राम्रा कविता कथा सँगसँगै पढौँ, भोलिको हाम्रो भविष्य राम्रो बनाऊ सबैले, महत्त्वपूर्ण समय खेर नफालौँ कसैले। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो समय एकदमै महत्त्वपूर्ण छ हो। यो महत्त्वपूर्ण समयलाई हामीले खेर फाल्नु हुँदैन, सृजनात्मक काममा लगाउनुपर्छ हो, पढ्नुपर्छ र आफू ज्ञानी बन्दै जानुपर्छ। हामीले नैतिक दृष्टान्त शीर्षकको पाठ पनि पढिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूसँग पनि यस्तै मैले जस्तै मिठा मिठा कविता गाउने, कथा भन्ने, गीत गाउने कति राम्रा राम्रा क्षमताहरू यहाँहरूसँग छ हो। यहाँहरूले पनि यसै गरी कक्षामा शिक्षक र साथीहरूसँग, घरमा बुबा आमा दाजु दिदीहरूसँग पनि सँगै बसेर आफ्नो सृजनात्मक क्षमतामा भएका यस्ता कविता गीत गाएर आफ्नो क्षमता बढाउँदै जानुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अब तयार हुनुहुन्छ होला पक्कै पनि। अब आजको पाठ्यवस्तु अर्थात् आज हामीले पढ्ने कुरालाई हामी सुरु गर्छौँ है त। विद्यार्थी भाइ बहिनीहरू, आफ्नो किताब पल्टाउनुहोस् त। हो, यहाँहरूले पाठ पल्टाइसक्नुभयो होला। हामीले आजभन्दा अगाडिको कक्षामा नैतिक दृष्टान्त शीर्षकको कविता हामीले पढिसकेका छौँ, त्यसमा हामीले छलफल गरिसकेका छौँ हो। अब यहाँहरू आफ्नो पाठ्यपुस्तकमा रहेको पाठ 1 को अभ्यास खण्ड अर्थात् कविताभन्दा पछाडिको पन्ना पल्टाउनुहोस् त र त्यहाँ अभ्यास हेर्दै जानुहोस् त। विद्यार्थी भाइ बहिनीहरू, अभ्यास 1 मा हेर्नुहोस् त, नैतिक दृष्टान्त कविता शिक्षकले वाचन गरेको सुन र त्यसै अनुसार वाचन गरेर सुनाऊ भन्ने छ हो। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले आजको भन्दा अघिल्लो कक्षामा यो नैतिक दृष्टान्त शीर्षकको कविता कसरी वाचन गर्ने भन्ने सिकिसक्नु भएको छ र वाचन गरिसक्नु पनि भएको छ हो। त्यही पनि हामी कविताका एउटा दुईटा श्लोक वाचन गर्छौँ र त्यसै गरी वाचन गर्ने अभ्यास गर्दै जानुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, ध्यानपूर्वक सुन्नुहोस् र त्यसै गरी वाचन गर्ने प्रयास गर्नुहोस् है त। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। यसै गरी यहाँहरूले घरमा विद्यालयमा गाउने प्रयास गर्नुहोस् र अभ्यास गर्दै जानुहोस् है त। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी 2 नम्बरतर्फ लाग्छौँ है त। दोस्रो नम्बरमा हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, तलका शब्द प्रष्टसँग उच्चारण गर भन्ने छ हो। यहाँहरूले पक्कै पनि कविता पढ्दा आफूलाई उच्चारण गर्न गाह्रो भएका शब्दहरू उच्चारण गर्ने प्रयास गर्नुभयो होला र यहाँ अभ्यासमा दिएको उच्चारण गर्ने शब्दहरूलाई पनि हामी उच्चारण गरेर अभ्यास गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, पहिला म उच्चारण गर्छु अनि त्यसपछि दोस्रो चरणमा फेरि तपाईँ र म सँगसँगै उच्चारण गरौँ र अनि फेरि यहाँहरूले उच्चारण गरेको मिलो मिलेन फेरि हामी प्रयास गर्छौँ है त। ल विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, व्यक्ति, गुणी, बेसरी, सन्ध्या, मह, देवता, ढुङ्गो, सर्प। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले सुन्नुभयो हो उच्चारण गरेको, र फेरि म सँगसँगै उच्चारण गर्नुहोस् त। व्यक्ति, गुणी, बेसरी, सन्ध्या, मह, देवता, ढुङ्गो, सर्प। हो विद्यार्थी भाइ बहिनीहरू, यसै गरी उच्चारण गर्ने अभ्यास गर्दै जानुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, यहाँ तपाईँहरू जस्तै एकजना भाइले उच्चारण गरेको, तपाईँहरू जस्तै कक्षा 5 मा पढ्ने विद्यार्थी भाइले उच्चारण गरेको यहाँ भिडियो ल्याएको छु मैले। तपाईँहरू र म सँगसँगै यो भिडियो हेरौँ है त।
व्यक्ति, गुणी, बेसरी, सन्ध्या, मोह, देवता, ढुङ्गो, सर्प।
विद्यार्थी भाइ बहिनीहरू, यहाँ उच्चारण गरे जस्तै अझ योभन्दा पनि राम्रोसँग यहाँहरूले उच्चारण गर्ने अभ्यास गर्दै जानुहोस् र आफूलाई गाह्रो लागेका शब्दहरू, उच्चारण गर्न गाह्रो भएका शब्दहरू कक्षामा शिक्षकलाई, दाजु दिदीलाई सोधेर यसै गरी उच्चारण गर्न सिक्दै जानुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, अभ्यास 3 मा हेर्नुहोस् त, नम्बर 3 नम्बरमा हेर्नुहोस् त, सच्याएर कापीमा सार भनेको छ हो। त्यहाँ दिएका शब्दहरूलाई अशुद्ध रूप दिइएको छ र ती शब्दहरूलाई तपाईँहरूले शुद्ध पारेर सार्नुपर्छ है त। ल हेर्नुहोस् त, त्यहाँ दिएका शब्दहरू म भन्दै जान्छु, तपाईँहरू शुद्ध पारेर लेख्दै जानुहोस् है त। गुणी, अरू, दुष्ट, काँडा, सूर्य। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले लेखिसक्नुभयो होला पक्कै पनि। यहाँहरूले लेख्नुभएका शब्द शुद्ध भयो कि भएनन् हेर्नुहोस् है त। हेर्नुहोस् त, गुणी यस्तो लेख्नुपर्ने रहेछ हो। अर्को शब्द हेरौँ, अरू। अरू चाहिँ त्यहाँ अभ्यासमा पनि त्यस्तै दिएको छ, शुद्ध नै दिएको छ। शुद्ध दिएको छ भने शुद्धै लेख्ने है त विद्यार्थी भाइ बहिनीहरू। अर्को हेर्नुहोस् त, दुष्ट हो। अर्को शब्द हेर्नुहोस् त, काँडा हो, चन्द्रबिन्दु दिनुपर्ने छ काँको माथि हो। अर्को हेर्नुहोस् त, सूर्य हो। भन्दा चाहिँ हामीले कहिलेकाहीँ सूर्य पनि भन्छौँ, तर लेख्दा चाहिँ के रहेछ, सूर्य लेख्नुपर्ने रहेछ हो। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले आफूले लेखेको शुद्ध छ भने ठिक छ, शुद्ध रहेनछ भने सच्याउनुहोस् है त। यसै गरी यस्ता प्रकृतिका शब्दहरूमा, यस्ता खालका शब्दहरूमा यहाँहरूले अभ्यास गर्नुहोस् र शुद्ध लेख्ने बानीको विकास गर्दै जानुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। ल हामी अब 4 नम्बरमा लाग्छौँ विद्यार्थी भाइ बहिनीहरू। 4 नम्बरमा हेर्नुहोस् त, 4 नम्बरमा शब्द र अर्थको जोडा मिलाऊ भनेको छ हो। विद्यार्थी भाइ बहिनीहरू, त्यहाँ केही शब्दहरू दिएका छन् एकापट्टि र अर्कापट्टि अर्थहरू छ्यासमिस पारेर दिएका छन् हो। एकापट्टि दिएका शब्दहरूको अर्थ अर्कापट्टि अर्थ समूहमा दिएका छ्यासमिस पारेर राखिएका अर्थहरूबाट यहाँहरूले शुद्ध अर्थ अर्थात् सही अर्थ के हो त्यो पहिचान गरेर अर्थात् त्यो चिनेर यहाँहरूले लेख्नुपर्ने हुन्छ है त विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, अभ्यास 4 नम्बरमा एकापट्टि शब्द र एकापट्टि अर्थहरू दिएको छ हो। अर्थहरू चाहिँ छ्यासमिस पारेर दिएको छ, शब्द चाहिँ एउटा समूहमा दिएको छ हो। शब्दको समूहतर्फ दिएका शब्दहरूको अर्थ चाहिँ अर्थ समूहबाट यहाँहरूले छानेर अर्थात् सही अर्थ पत्ता लगाएर लेख्नुपर्ने हुन्छ है त। यहाँ बोर्डमा हामी हेरौँ त, यहाँ उपकारी, निरन्तर, रास, रश्मि, सन्ध्या, योग्य, कृष्णा, तट, तट हो, यी शब्दहरू दिएका छन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू त्यहाँ आफ्नो पाठ्यपुस्तक हेर्दै ती शब्दहरूको अर्थ के होला यहाँहरू यसो विचार गर्नुहोस् त। हेर्नुहोस् त, उपकारी शब्दको अर्थ के होला यसो विचार गर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, विचार गर्नुहोस् त। यहाँहरूले विचार गरे जस्तै उपकारी शब्दको अर्थ अरूको भलाइ गर्ने हो। हेर्नुहोस् त, उपकारी शब्दको अर्थ के रहेछ? अरूको भलाइ गर्ने। अर्को हेरौँ है त, निरन्तर शब्दको अर्थ के होला विद्यार्थी भाइ बहिनीहरू विचार गर्नुहोस् त। त्यहाँ हेर्नुहोस् त आफ्नो पाठ्यपुस्तकमा, निरन्तर शब्दको अर्थ के रहेछ? सधैँ रहेछ हो। ल त्यसै गरी हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, रास शब्दको अर्थ के होला हेर्नुहोस् त, विचार गर्नुहोस् त, पाठ्यपुस्तकमा हेर्नुहोस् त। हो, रास शब्दको अर्थ के रहेछ? थुप्रो रहेछ। अर्को हेर्नुहोस् त, रश्मि शब्द। रश्मि शब्दको अर्थ के होला? हामीले कविता पढ्दा पनि धेरै छलफल गरिसकेका छौँ हो। विद्यार्थी भाइ बहिनीहरू विचार गर्नुहोस् त, आफ्नो पाठ्यपुस्तकमा हेर्नुहोस् त, रश्मि शब्दको अर्थ के रहेछ? किरण रहेछ हो। त्यसै गरी अर्को शब्द हेर्नुहोस् त, सन्ध्या छ हो। सन्ध्या शब्दको अर्थ के होला विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, सन्ध्या शब्दको अर्थ साँझ रहेछ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ। अर्को शब्द हामी हेरौँ त, योग्य शब्द। योग्य शब्दको अर्थ के होला विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, त्यहाँ विचार गर्नुहोस् त। हो, यहाँहरूले विचार गरे जस्तै, यहाँहरूले भने जस्तै उपयुक्त वा उचित हो योग्य भनेको।
हो। विद्यार्थी भाइ बहिनीहरू, अर्को शब्द हेरौँ त, कृष्णा। हामीले कविता पढ्दा धेरै छलफल पनि गरिसकेका छौँ। कृष्णा शब्दको अर्थ के होला हेर्नुहोस् त। ए, कृष्णा शब्दको अर्थ कालीगण्डकी रहेछ हो। अर्को तट शब्द दिएको छ हो। तट शब्दको अर्थ के होला त्यहाँ हेर्नुहोस् त, विचार गर्नुहोस् त। तट शब्दको अर्थ के रहेछ? किनारा रहेछ हो। विद्यार्थी भाइ बहिनीहरू, हामीले हेरिसक्यौँ र शब्द र अर्थको जोडा पनि मिलाइसक्यौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यस्ता प्रश्न परीक्षामा दिँदाखेरि तपाईँहरूले एकापट्टि शब्द लेख्नुपर्छ हो, उपकारी भनेर लेख्ने हो। त्यसपछि फेरि यसो ड्यास दिएर अनि अरूको भलाइ गर्ने। परीक्षामा लेख्दा यसरी लेख्नुपर्छ है। यहाँ हामीले जसरी देखाएका छौँ यसै गरी परीक्षामा लेख्दा यहाँहरूले लेखेर अभ्यास गर्नुपर्छ है त। ल, यस्तै प्रश्नहरू र यस्तै शब्दहरूको अर्थसँग यहाँहरूले अभ्यास गर्दै जानुहोस्, जोडा मिलाउने अभ्यास पनि गर्दै जानुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। ल, यहाँहरूले यहाँ हामीले शब्द र अर्थको जोडा मिलाएर हेऱ्यौँ पनि हो। यहाँहरूले कतिको जान्नुभयो, कतिको सिक्नु भएछ, हामी स्लाइडमा अभ्यास गरौँ है त। केही केही शब्दहरूको हामी स्लाइडमा अभ्यास गर्छौँ है त विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् त, म यहाँ केही शब्द दिन्छु, तपाईँहरूले सिक्नु भएछ कि भएन थाहा पाउँ है त। तपाईँहरू आफै विचार गर्दै जानुहोस् है त। ल हेर्नुहोस् त, निरन्तर शब्दको अर्थ के होला विद्यार्थी भाइ बहिनीहरू, विचार गर्नुहोस् त। हो, तपाईँहरूले भने जस्तै होला हो, निरन्तर शब्दको अर्थ सधैँ रहेछ। अर्को शब्द हेर्नुहोस् त, रश्मि। रश्मि शब्दको अर्थ के होला विचार गर्नुहोस् त। हो, तपाईँहरूले विचार गरे जस्तै हो, तपाईँहरूले भन्नुभयो जस्तै होला पक्कै पनि। हेर्नुहोस् त, ए किरण रहेछ। अर्को शब्द हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, योग्य छ। योग्य शब्दको अर्थ के होला पत्ता लगाउनुहोस् त। हो, तपाईँहरूले पत्ता लगाइसक्नु भएको छ, हामीले यहाँ अभ्यास पनि गरिसकेका छौँ हो। ल, योग्य शब्दको अर्थ उपयुक्त वा उचित रहेछ। विद्यार्थी भाइ बहिनीहरू, अब 5 नम्बर पल्टाउनुहोस् त। 5 नम्बर हेर्नुहोस् त। हो, हेर्नुहोस् त, 5 नम्बरमा उत्तर भन भनेको छ हो। त्यहाँ केही प्रश्नहरू दिएको छ, ती प्रश्नको उत्तर हामीले भनेर अभ्यास गर्नुपर्छ हो। यहाँ स्लाइडमा यी प्रश्न र उत्तरको मैले ल्याएको छु, तपाईँहरूले पनि आफूले यसो विचार गर्नुहोस् र तपाईँहरूले विचार गरे जस्तै उत्तर हो कि होइन पत्ता लगाउँ र त्यही अनुसार हामी अभ्यास पनि गर्दै जाउँ है त विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् त, पहिलो प्रश्न, उपकारी गुणी व्यक्ति कस्तो हुन्छ? विद्यार्थी भाइ बहिनीहरू विचार गर्नुहोस् त, हामीले कवितामा पनि धेरै छलफल गरेका छौँ हो। उपकारी गुणी व्यक्ति कस्तो हुन्छ विचार गर्नुहोस् त, हामीले पढेका पनि छौँ, छलफल गरेका पनि छौँ हो। तपाईँहरूले विचार गरे जस्तै, तपाईँहरूले सोच्नु भएको जस्तै जस्तै होला हो। हेर्नुहोस् त, ए उपकारी गुणी व्यक्ति सधैँ अरूलाई आदर र सम्मान गर्ने खालको हुन्छ हो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले भने जस्तै उपकारी गुणी व्यक्ति सधैँ अरूलाई आदर र सम्मान गर्ने खालको हुन्छ। अर्को प्रश्न हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् त, साँझमा सूर्यको गति हेरेर के सिक्न सकिन्छ? हामीले कवितामा कति धेरै छलफल गरेका छौँ हो। हेर्नुहोस् त, के सिक्न सकिँदो रहेछ, तपाईँहरू विचार गर्नुहोस् त। हो, तपाईँहरूले भने जस्तै, विचार गरे जस्तै उत्तर छ। ए हेर्नुहोस् त, साँझमा सूर्यको गति हेरेर सधैँ कसैको पनि एकनासको अवस्था हुँदैन भन्ने ज्ञान सिक्न सकिन्छ। सधैँ सबैको एउटै नासको अवस्था हुन्छ त? हुँदैन नि। हो, सूर्यको त बिहान एउटा हुन्छ, दिउँसो तेज हुन्छ, दिउँसो सूर्यको किरण, अनि बेलुका भइसकेपछि मधुरो हुँदै जान्छ। त्यस्तै मान्छेको जीवन पनि के हुन्छ, सधैँ एकनासको अवस्था हुँदैन हो। विद्यार्थी भाइ बहिनीहरू, ग नम्बरमा दिएको प्रश्न हेर्नुहोस् त, कहाँको ढुङ्गो देवता मानिन्छ? विचार गर्नुहोस् त उत्तर। पक्कै पनि तपाईँहरूले विचार गरे जस्तै लेख्ने प्रयास पनि गर्दै जानुहोस् है त। हेर्नुहोस् त, उत्तर के होला? कृष्णका तटको अर्थात् काली गण्डकी नदी किनाराको ढुङ्गो देवता मानिन्छ हो। विद्यार्थी भाइ बहिनीहरू, अब घ नम्बर प्रश्न हेरौँ त, किन मिलेर काम गर्नुपर्छ? विद्यार्थी भाइ बहिनीहरू, हामीले कविता पढ्दा धेरै छलफल गरेका छौँ हो। मौरीले मिलेर काम गर्दा के गरेको छ, कस्तो मिठो मह बनाएको छ हो। पक्कै पनि मिलेर काम गर्दा त्यस्तै मिठो राम्रो काम हुन्छ होला हो। उत्तर लेख्ने प्रयास गर्नुहोस् त। हेर्नुहोस् त, तपाईँहरूले लेख्न खोज्नुभएको उत्तर यस्तै यस्तै भयो होला हो। मिलेर काम गर्दा राम्रो तथा गुणस्तरीय काम हुन्छ र यसले सबैलाई फाइदा गर्छ। विद्यार्थी भाइ बहिनीहरू, ङ नम्बर प्रश्न हेर्नुहोस् त, सर्पले के खाएर विष बगाउँछ? अनुमान गर्नुहोस्, विचार गर्नुहोस् त। हो, हामीले कविता पढ्दा कति धेरै छलफल गरेका छौँ। हो, सर्पले के गर्छ, के खाएर विष बगाउँछ? उत्तर लेख्ने प्रयास गर्नुहोस् त। ल हेरौँ है त, सर्पले दुध खाएर विष बगाउँछ। हो, ल विद्यार्थी भाइ बहिनीहरू, यस्तै मौखिक प्रश्नहरूको उत्तर यहाँहरूले दिनको लागि अभ्यास गर्दै जानुहोस् है त। ल अब हामी अर्को प्रश्न हेर्छौँ है त। ल 6 नम्बर पल्टाउनुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, कविताका पङ्क्ति पुरा गर भनेको छ। हो, त्यहाँ कविताका पङ्क्तिमा माथि कसैको दिएको छ। हो, त्यसपछि डट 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 दिएर अनि अन्तिममा के गरेको छ, गति दिएको छ। हो, हामीले कविता पढिसकेका छौँ, पाठ्यपुस्तकमा भएका कविताहरू हामीले पढ्दा यसो सम्झने प्रयास पनि गर्नुपर्छ है त विद्यार्थी भाइ बहिनीहरू। हो, तपाईँहरूले सम्झिनु भयो भने ठ्याक्कै लेखिहाल्नुहोस्, होइन भने एकतालि आफ्नो पाठ्यपुस्तक यसो पल्टाएर हेर्नुहोस् पनि, अनि फेरि लेख्ने प्रयास गर्नुहोस् है त। लेख्ने प्रयास गर्नुहोस् त, पक्कै पक्कै पनि यहाँहरूलाई आउँछ। भर्खरै हामीले अघिल्लो कक्षामा यो पाठ पढिसकेका छौँ, कविता पढिसकेका छौँ। यहाँहरूले लेख्ने प्रयास गर्नुहोस् त, तपाईँले लेख्नुभएको ठ्याक्कै यस्तै होला। हो, कसैको लोकमा छैन एकै नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू ठ्याक्कै यही लेख्नुभयो होला तपाईँहरूले। हो, यस्तै यो त एउटा केही नमुना हो, अभ्यास दिएको हो। तपाईँहरूलाई परीक्षामा पाठ्यपुस्तकबाट पाठबाट यस्तै कविताका अन्य पङ्क्तिहरू पनि दिइएको हुन्छ। हो, तपाईँहरूले सम्झेर लेख्ने प्रयास गर्नुपर्छ है त। ल, कक्षामा घरमा कविताका पङ्क्तिहरू तपाईँहरूले सम्झेर लेख्ने प्रयास गर्नुहोस् है त। ल विद्यार्थी भाइ बहिनीहरू, अब 7 नम्बर पल्टाउनुहोस् त, 7 नम्बर हेर्नुहोस् त, 7 नम्बरमा के छ? ल, तलका शब्दलाई वाक्यमा प्रयोग गर, तलका शब्दलाई वाक्यमा प्रयोग गर भन्ने छ। हो विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई वाक्य निर्माण गर्न, वाक्य बनाउन आउँछ पनि होला। हो, यहाँ केही शब्दहरू दिएका छन्, ती शब्दहरूको वाक्य बनाएर यहाँहरूले देखाउनु पर्ने हुन्छ है त। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले वाक्य निर्माण गर्दाखेरि अर्थात् वाक्य बनाउँदाखेरि दिएका शब्दहरूको पहिला अर्थ थाहा पाउने प्रयास गर्नुपर्छ, अनि अर्थ थाहा भयो भने पक्कै पनि यहाँहरूलाई राम्रा राम्रा वाक्य बनाउन सजिलो हुन्छ। हो, तपाईँहरू यहाँ दिएका शब्दहरूलाई वाक्य बनाउँदै जानुहोस् त, आफ्नो कापीमा कलमले राम्रा अक्षरमा वाक्य लेख्दै लेख्दै जानुहोस् त, पक्कै पनि तपाईँहरूले वाक्य लेख्न थाल्नुभयो होला। हामी यहाँ केही वाक्यहरू भन्दै पनि जान्छौँ, हेर्दै पनि जान्छौँ र यस्तै खालका वाक्यहरू तपाईँहरूले बनाउँदै जानुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, पहिलो शब्द हेर्नुहोस् त, गुणी। गुणी भनेको थाहा छ हामीलाई, कवितामा कति धेरै छलफल गरेका छौँ। राम्रो मान्छे, असल मान्छेलाई गुणी भनिन्छ। हो, अनुशासित, अरूलाई आदर सम्मान गर्ने मान्छेलाई गुणी भनिन्छ। गुणीको वाक्य निर्माण गर्नुहोस् त, वाक्य बनाउनुहोस् त, पक्कै पनि वाक्य बनाउने प्रयास गर्नुहोला। यसो भन्नुहोस् त पनि। हो, गुणीको वाक्य बनाउन तपाईँहरूलाई आउँछ, कवितामा पनि कति हामीले छलफल गरेका छौँ। हो, ल यहाँ मैले लेखेर ल्याएको वाक्य छु, हेरौँ त। ल त्यस्तै खालको वाक्य तपाईँहरूले पनि बनाउने प्रयास गर्नुहोस् है त। ल हेर्नुहोस् त, यी गुणी व्यक्तिले अरूलाई आदर गर्दछ। हो, कवितामा हामीले छलफल गरेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अर्को शब्द हेरौँ, वृक्ष। हेर्नुहोस् त, वृक्ष थाहा छ हामीलाई, वृक्ष भनेको रुख हो। हो, तपाईँहरूलाई पक्कै पनि वृक्ष शब्दको वाक्य बनाउन आउँछ होला, बनाउनु भएको छ, बनाउने प्रयास गर्नुहोस् त। र यहाँ दिएको वाक्य हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् त, फलेको वृक्षको हाँगो झुकेको हुन्छ। हामीले कवितामा पढेका पनि छौँ। हो, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो हेर नझुकेको कहाँ छ र। हो, फलेको वृक्षको हाँगो के गरेको छ? झुकेको छ। हो, ल यस्तै खालका वाक्यहरू तपाईँहरूले पनि बनाउँदै जानुहोस् है त। अर्को हेर्नुहोस् त, रास। रासको वाक्य बनाउने प्रयास गर्नुहोस् त। हो, तपाईँहरूले बनाउने प्रयास गर्नुभएको छ। हेर्नुहोस् त, मङ्सिर महिनामा खेतमा धानको रास देखिन्छ।
धानको रास हो, मङ्सिर महिनामा धान पाक्छ अनि धान काट्ने, धान झार्ने हो, अनि धानको रास थुप्रो हो। रास भनेको पक्कै यहाँहरूलाई थाहा छ, यस्तै खालको वाक्य बनाउनुहोस् है त। अर्को शब्द हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, रश्मि। हामीले पढेका छौँ कवितामा, रश्मि थाहा छ, रश्मि भनेको किरण हो। हो, वाक्य बनाउने प्रयास गर्नुहोस्। यसो भन्नुहोस् त पनि, हेर्दै गर्दा तपाईँहरूले विचार पनि गर्नुहोस् त, हो, सोच्नुहोस् पनि है त वाक्य। ल हेर्नुहोस् त, पूर्णिमाको रातमा चन्द्रमाको रश्मि राम्रो देखिन्छ, चन्द्रमाको किरण हो, पूर्णिमाको रातमा टह टह जुन लागेको बेलामा कस्तो राम्रो किरण देखिन्छ, हो कि होइन? हो विद्यार्थी भाइ बहिनीहरू, अर्को शब्द हेरौँ है त हामी, समुन्नति। समुन्नति भन्ने थाहा छ विद्यार्थी भाइ बहिनीहरूलाई, हामीले शब्दार्थ पनि पढेका छौँ कविता पढ्दाखेरि हो। समुन्नति भनेको उन्नति, विकास हो, विकास प्रगति। ल वाक्य हेरौँ त, जनताहरूले मिलेर काम गरे देशमा समुन्नति हुन्छ हो। जनताले मिलेर काम गरे भने देशको के हुन्छ? छिट्टै विकास हुन्छ। ल अर्को शब्द हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू, एकता। थाहा छ यहाँहरूलाई कवितामा मौरीको एकता थाहा छ है, कस्तो मिठो मह बनाएका छन्। ल वाक्य यसो विचार गर्नुहोस् त, वाक्य बनाउँदै पनि जानुहोस्। हेर्नुहोस् त, राम्रो काम गर्न सबैमा एकता हुनुपर्छ। सबैमा एकता भयो भने के हुन्छ? राम्रो काम हुन्छ हो। ल विद्यार्थी भाइ बहिनीहरू, अर्को हेरौँ त, योग्य। योग्य भनेको थाहा छ हो, वाक्य बनाउने प्रयास गर्नुहोस् त, वाक्य बनाउनुहोस् त, हेर्नुहोस् त। ल योग्य मानिसले सधैँ सम्मान पाउँछ। योग्य भइसकेपछि, राम्रो भइसकेपछि त्यसले के गर्छ? सधैँ सम्मान पाउँछ। कवितामा पनि हामीले छलफल गरेका छौँ हो। ल अन्तिम शब्द हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, गाली छ हो। गाली त हामीलाई थाहा छ, कहिलेकाहीँ गाली खानु भएको छ कक्षामा हो, सरहरूले गाली गर्नुभएको छ, बुबा आमाले गाली गर्नुभएको छ कि छैन हो? ल ल गाली शब्दलाई त वाक्य बनाउन कति आउँछ तपाईँहरूलाई, त्यही पनि यहाँ हेरौँ है त, कवितामा पनि हामीले यस्तै कुराको कति छलफल गरेका छौँ। मूर्खलाई अर्ती दिँदा पनि गाली सम्झन्छ हो। ल विद्यार्थी भाइ बहिनीहरू, यी र यस्तै प्रकारका शब्दहरूमा तपाईँहरूले वाक्य बनाउने प्रयास गर्नुहोस्। वाक्य बनाउन गाह्रो भयो, शब्दको अर्थ थाहा भएन भने कक्षामा शिक्षकलाई सोध्नुहोस्, घरमा दाजु दिदीलाई सोध्नुहोस् र राम्रा राम्रा मिठा मिठा वाक्य बनाउनुहोस् है त। ल वाक्य बनाएर अनि शिक्षकलाई, दाजु दिदीहरूलाई देखाउनुहोस् है त। ल विद्यार्थी भाइ बहिनीहरू, अब 8 नम्बर हेर्नुहोस् त, आफ्नो पाठ्यपुस्तकको 8 नम्बर हेर्नुहोस्, 8 नम्बर पल्टाउनुहोस् त। पढ, बुझ र सार भनेको छ हो। ल पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, हामीले कविता पढ्दाखेरि कति धेरै छलफल गरेका छौँ हो। हेर्नुहोस् त यहाँ, मूर्खका मनमा अर्ती गाली तुल्य बिझाउँछ, दुध पान गरी सर्प खाली विष बगाउँछ हो। यहाँहरूलाई थाहा छ नि हो, मूर्खलाई अर्ती दियो भने पनि के सम्झिन्छ? हे यसले त मलाई कति गाली गरेको होला भन्ने सम्झिन्छ हो, झस्किन्छ, रिसाउन खोज्छ। अनि सर्पलाई चाहिँ दुध खुवायो, दुध पिलायो भने पनि त्यसले के गर्छ? विषै बगाउँछ। भनेको के होला? खराब मान्छेलाई जति राम्रै बनाउने प्रयास गरे पनि सुध्रिन खोज्दैन हो, खराबै हुन्छ। तर सधैँ खराब बनेर हुन्छ त? हुँदैन नि। असल बन्ने प्रयास गर्नुपर्छ, राम्रो बन्ने प्रयास गर्नुपर्छ, हामीले पनि सुधार्ने प्रयास गर्नुपर्छ है त। विद्यार्थी भाइ बहिनीहरू, यसलाई सार्नुहोस् त हो, तपाईँहरू आफ्नो कापीमा कलमले राम्रा अक्षर पारेर सार्नुहोस् त, सार्नुहोस् त, ठ्याक्कै यस्तै पारेर सार्नुहोस् है त। राम्रा अक्षर लेख्न सिक्नुपर्छ हो, हस्तलेखन तपाईँहरूले एकदमै राम्रो बनाउनुपर्छ है त। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू जस्तै कक्षा 5 मा पढ्ने एकजना विद्यार्थीले सारेर ल्याएको मैले यहाँ ल्याएको छु, हेरौँ है त कस्तो रहेछ है त। ल हेर्नुहोस् त, ए सारेको छ हो, राम्रा अक्षर पारेर सार्ने प्रयास गरेको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पनि यस्तै अझ योभन्दा पनि राम्रा अक्षर पारेर सार्नुहोस् है त। हस्तलेखन एकदमै राम्रो बनाउनुहोस्, तपाईँहरूको अक्षर एकदमै राम्रो बनाउनुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, आफ्नो कक्षामा साथीहरूलाई पनि राम्रो अक्षर लेख्न भन्नुहोस्, आफूले पनि राम्रो लेख्नुहोस् र राम्रा अक्षर पारेर शिक्षकलाई देखाउनुहोस्, दाजु दिदीलाई देखाउनुहोस् र राम्रा अक्षर पारेर लेख्न सिक्नुहोस् है त। यदि आएन भने, तपाईँहरूलाई राम्रा अक्षर भएन भने माथिपट्टि शिक्षकलाई वा दाजु दिदीलाई लेख्न लगाउनुहोस् अनि त्यस्तै त्यस्तै पारेर अनुकरण गरेर, क्या अनुकरण भनेको नक्कल माथि जस्तो छ त्यस्तै पारेर लेखेर राम्रा अक्षर लेख्न सिक्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। ल तपाईँहरू अब 9 नम्बर पल्टाउनुहोस् त विद्यार्थी भाइ बहिनीहरू, आफ्नो पाठ्यपुस्तकमा 9 नम्बर हेर्नुहोस् त। ल हेर्नुहोस् त, तलका शब्दको उल्टो अर्थ दिने शब्द लेख भनेको छ हो। हेर्नुहोस् त, केही शब्दहरू दिइएको छ, ती शब्दहरूको उल्टो अर्थ, उल्टो अर्थ भनेको विपरीत अर्थ, विपरीतार्थी शब्द भन्ने सुन्नुभएको छ हो, सुन्नुभएको होला है। यी शब्दहरूको उल्टो अर्थ यहाँ उदाहरण पनि दिएको छ, हेर्नुहोस् त, जस्तै भनेको छ अनि गुणको दोष दिएको छ हो। विद्यार्थी भाइ बहिनीहरू, हामी यी शब्द हेरौँ है त, यहाँ बोर्डमा हामी हेरौँ है त एकतालि। ल विद्यार्थी भाइ बहिनीहरू, हामी अभ्यास गरौँ है त। ल हेर्दै जानुहोस् तपाईँहरू यसो यहाँ दिएका प्रश्नको, यहाँ दिएका शब्दहरूको उल्टो अर्थ के हुन्छ विचार गर्दै जानुहोस् है त। ल विद्यार्थी भाइ बहिनीहरू, 9 नम्बरमा तलका शब्दको उल्टो अर्थ दिने शब्द लेख भनेको छ हो। त्यहाँ हेर्नुहोस् त, केही शब्दहरू दिएका छन्, त्यहाँ दिएको पहिलो शब्दको चाहिँ जस्तै भनेर पाठ्यपुस्तकमै उदाहरण दिएको छ हो। गुण शब्दको विपरीत अर्थ अर्थात् उल्टो अर्थ दिने शब्द दोष भनेर पाठ्यपुस्तकमा दिइसकेको छ हो। अब हामी दोस्रो शब्दबाट ती शब्दको उल्टो अर्थ के हुन्छ हामी छलफल गर्दै जान्छौँ है त विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् त, उन्नति शब्दको अर्थ के होला? तपाईँहरू यसो विचार गर्नुहोस् त, उन्नति शब्दको अर्थ के होला? हो, तपाईँहरूले विचार गर्नुभएको जस्तै उन्नति शब्दको अर्थ के रहेछ? अवनति रहेछ हो। ल विद्यार्थी भाइ बहिनीहरू, अर्को शब्द हेर्नुहोस् त, साँझ शब्द दिएको छ हो। साँझ शब्दको यसो विचार गर्नुहोस् त, तपाईँहरूलाई आउँछ पक्कै पनि हो, तपाईँहरूले विचार गरिसक्नु भएको छ हो। तपाईँहरूले विचार गरेकै मैले यहाँ टाँस्छु होला भनेर विचार गर्नुभएको छ हो। साँझ शब्दको अर्थ के, उल्टो अर्थ के रहेछ? बिहान हुँदो रहेछ हो, थाहा छ नि तपाईँहरूलाई। ल विद्यार्थी भाइ बहिनीहरू, अर्को शब्द हेर्नुहोस् त, फाइदा। फाइदाको यसो विचार गर्नुहोस् त हो, तपाईँहरूले विचार गर्नुभएकै मैले यहाँ टाँस्छु टाँस्दिनँ, विचार गर्नुहोस् है त हो। ल फाइदा शब्दको उल्टो अर्थ चाहिँ के रहेछ? बेफाइदा। तपाईँहरूले जस्तो जस्तो विचार गर्नुभएको छ त्यस्तै त्यस्तै भइरहेछ कि छैन हेर्नुहोस् त हो। योग्य शब्द अर्को हेर्नुहोस् त, योग्य शब्दको विपरीत अर्थात् अर्थ उल्टो अर्थ दिने शब्द के होला विचार गर्नुहोस् त हो। तपाईँहरूले विचार गर्नुभएको जस्तै योग्य शब्दको उल्टो अर्थ के रहेछ विद्यार्थी भाइ बहिनीहरू? अयोग्य रहेछ हो। ल विद्यार्थी भाइ बहिनीहरू, अर्को शब्द हेर्नुहोस् त, मान छ। मान सम्मानको कुरा त हामीले कति पढेका छौँ हो, कवितामा कति धेरै छलफल पनि गरिसक्यौँ हो। तपाईँहरू यसो विचार गर्नुहोस् त, मानको विपरीत अर्थ दिने अथवा उल्टो अर्थ दिने शब्द के होला? अपमान हो। तपाईँहरूले विचार गरिसक्नु भएको छ हो। ल विद्यार्थी भाइ बहिनीहरू, अब अन्तिम शब्द हेर्नुहोस् त, मूर्ख। मूर्ख शब्दको के होला उल्टो अर्थ? तपाईँहरू यसो विचार गर्नुहोस् त हो, तपाईँहरूले विचार गर्नु भएको जस्तै मूर्ख शब्दको उल्टो अर्थ के रहेछ? विद्वान रहेछ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँ हेरिसक्यौँ हो, यहाँ प्रश्नमा दिएका शब्दहरूको उल्टो अर्थ दिने शब्द हामीले हेरिसक्यौँ बोर्डमा हो, हामीले टाँसेर छलफल गरिसक्यौँ। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी केही शब्द हो, केही शब्दहरूको यसो तपाईँहरूले अहिले गरेको छलफल सिक्नु भएछ कि छैन हेरौँ है त। ल स्लाइडमा हामी केही शब्दको अभ्यास गर्छौँ है त विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् त, फाइदा शब्दको विपरीत अर्थ के होला विचार गर्नुहोस् त हो। यो यहाँहरूलाई थाहा छ, तपाईँहरूले विचार गरे जस्तै बेफाइदा। अर्को शब्द हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, मान। मान शब्दको विपरीत अर्थ के होला विचार गर्नुहोस् त हो, तपाईँहरूलाई थाहा छ, ए मान शब्दको विपरीत अर्थ अपमान हो। अर्को शब्द हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अर्को शब्द यहाँ रहेनछ हो। ल ल ठिकै छ, यति थाहा भयो भने तपाईँहरूलाई भइहाल्छ है त। ल यसै गरी पाठ्यपुस्तकमा दिएका र अन्य शब्दहरूको विपरीत अर्थ अर्थात् उल्टो अर्थ दिने शब्दहरू आफूले सिक्दै जानुहोस् हो। कक्षामा शिक्षकलाई, दाजु दिदीलाई सोधेर उल्टो अर्थ दिने शब्दहरू पनि सिक्दै सिक्दै जानुहोस् है। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को नम्बरतर्फ जान्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अर्को नम्बर हेर्नुहोस् त, 10 नम्बर। 10 नम्बरमा हेर्नुहोस् त, केही प्रश्नहरू दिएका छन् हो, ती प्रश्नहरूको उत्तर तपाईँहरूले लेखेर देखाउनुपर्छ हो। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ चाहिँ हामी केही प्रश्नहरूको नमुना उत्तरको छलफल गर्छौँ है, अनि बाँकी प्रश्नहरूको चाहिँ तपाईँहरूले घरमा गृह कार्यको रूपमा ती प्रश्नहरूको अभ्यास गर्दै जानुपर्छ है त विद्यार्थी भाइ बहिनीहरू। ल विद्यार्थी भाइ बहिनीहरू, पहिलो प्रश्न हेरौँ त हामी, क नम्बरको प्रश्न हेर्नुहोस् त, फलेको रुखको हाँगोले हामीलाई के सिकाउँछ? विद्यार्थी भाइ बहिनीहरू, कवितामा हामीले कति धेरै छलफल गरेका छौँ है। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो हेर नझुकेको कहाँ छ र। हो, फलेको वृक्षको हाँगो के हुन्छ? झुकेको हुन्छ। हो, त्यो झुकेको हाँगोले हामीलाई के सिकाउँछ? तपाईँहरू अनुमान गर्नुहोस्, विचार गर्नुहोस्, लेख्ने प्रयास पनि गर्नुहोस् त। हो, पक्कै पनि तपाईँहरूले लेख्न खोज्नु भएको जस्तै हो त्यस्तै उत्तर हुन्छ होला। ल, यहाँ उत्तर हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् त, फलेको वृक्षको हाँगो जमिनतिर झुकेको हुन्छ, त्यसै गरी अरूको भलो चाहने व्यक्ति फल दिने वृक्ष जस्तै झुक्दछ। हामीले कहिल्यै पनि घमण्ड गरेर आफ्नो कर्तव्य भुल्नु हुँदैन, अरूलाई आदर सम्मान गर्नु पर्दछ भन्ने ज्ञान फलेको रुखको हाँगाले हामीलाई सिकाउँछ। हो, ल हामीले यो फल दिने अर्थात् फलेको वृक्ष जसरी झुक्छ त्यसै गरी हामी पनि अरूलाई आदर गर्ने, सम्मान गर्ने हुनुपर्छ। कहिल्यै पनि घमण्ड गर्नु हुँदैन। हो, घमण्ड गर्नु हुँदैन भन्ने कुरा फलेको रुखको हाँगाले हामीलाई सिकाउँदो रहेछ। हो विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अब 5 कक्षामा आइसक्नु भएको छ। हो, तपाईँहरूले आफ्नो उत्तर लेख्दाखेरि तपाईँहरूले 4-5 वाक्यमा, 5-6 वाक्यमा, छोटा छोटा 5-6वटा वाक्यमा लेख्ने प्रयास गर्नुपर्छ है त विद्यार्थी भाइ बहिनीहरू। ल यसै गरी तपाईँहरूले लेख्ने प्रयास गर्नुहोस् है त। ठ्याक्कै यहाँको हुबहु यस्तै लेख्नुपर्छ भन्ने त भएन, तर यस्तै यस्तै पारेर लेख्ने प्रयास गर्नुहोस् है त। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को प्रश्न हेरौँ त। गुणीको दोष र चन्द्रमाको दागलाई कसरी तुलना गरिएको छ? विद्यार्थी भाइ बहिनीहरू, हामीले कवितामा कति धेरै छलफल गरेका छौँ। हो, गुणी मान्छे, सबै मान्छे गुणी मान्छेको पनि केही न केही सानोतिनो गल्ती त हुन्छ नि, होइन? सानोतिनो कमजोरी त पक्कै पनि हुन्छ। हो, त्यसै गरी चन्द्रमा हेर्नु भएको छ यहाँहरूले, पूर्णिमाको रातमा यसो चन्द्रमालाई हेर्नुभयो भने त्यहाँ चन्द्रमाको रश्मि, चन्द्रमाको किरण सँगसँगै अलिअलि दाग पनि देखिन्छ। हो, त्यसैले यो गुणी मान्छेसँग भएको अलिअलि दोष अनि चन्द्रमामा भएको अलिअलि दागलाई कसरी तुलना गरिएको छ? कसरी तुलना गरिएको छ? विचार गर्नुहोस् त। हो, कवितामा हामीले छलफल गरेका छौँ, पढेका छौँ। हो, नैतिक दृष्टान्त, नैतिकवान बन्ने, असल मान्छे बन्नलाई दृष्टान्त भनेको उदाहरण, धेरै उदाहरण दिएर त्यहाँ प्रश्न पारिएको छ। हो, ल यसको उत्तर के हुँदो रहेछ तपाईँहरूले पक्कै विचार गर्नुभएको छ, यहाँहरूलाई आउँछ पनि। हो, यहाँहरूले भन्नुभएको जस्तै, यहाँहरूले विचार गर्नुभएको जस्तै उत्तर छ कि छैन हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् त, राम्रो काम गर्ने व्यक्तिले गरेका सानातिना गल्ती उसको गुणले गर्दा लुक्दछन्। त्यसै गरी चन्द्रमाको रश्मि अर्थात् किरणको मात्रा धेरै भएर उसको थोरै दागलाई नदेखिने बनाएको छ। यसरी गुणीको दोष गुणको रासमा हराउने र चन्द्रमाको दाग रश्मिले छोप्ने भनेर तुलना गरिएको छ। हो, गुणीको दोष चाहिँ गुणका रासमा हराउँछ, होइन, गुणको थोप्रोमा, अनि चन्द्रमाको दाग चाहिँ चन्द्रमाको रश्मि अर्थात् चन्द्रमाको किरणले गर्दाखेरि हराउँछ। हो, त्यस हुनाले राम्रो मान्छेले सानातिना गल्ती गरेका पनि हराउँदै जान्छन् भनेर यसरी गुणीको दोषलाई राससँग र चन्द्रमाको दागलाई चन्द्रमाको किरणसँग यसरी तुलना गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हामीले दुईवटा प्रश्नको छलफल गऱ्यौँ। अरू बाँकी तीनवटा प्रश्नको चाहिँ यहाँहरूले घरमा अभ्यास गर्नुहोस्, गृह कार्यको रूपमा अभ्यास गर्नुहोस् र आफूले लेखेको उत्तर दाजु दिदीलाई, कक्षामा शिक्षकलाई देखाउनुहोस् र उत्तर लेख्ने बानीको विकास गर्दै जानुहोस् है त। र यसरी उत्तर लेख्दा 4-5 वाक्यमा उत्तर लेख्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। ल, अब हामी 11 नम्बर प्रश्नमा जान्छौँ। हेर्नुहोस् त, 11 नम्बर प्रश्नमा तालिकाबाट वाक्य बनाऊ भनेको छ। हो, ल पक्कै पनि यहाँहरूले वाक्य बनाउन सिक्नु पनि भएको छ र कति धेरै वाक्यहरू बनाउने प्रयास पनि गर्नुभएको छ। हो, यहाँ तालिकामा तीनवटा समूहमा शब्दहरू दिएका छन्, ती शब्दहरूलाई मिलाएर वाक्य बनाउने भनेको छ। हो, यहाँहरूले वाक्य बनाउने प्रयास गर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। ल, यहाँ केही वाक्यहरू बनाइएको छ र बाँकी अरू धेरै वाक्यहरू तपाईँहरूले घरमा बनाउने प्रयास गर्नुहोस्। केही वाक्यहरू हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, म गुणी बन्छु। हो, अर्को वाक्य हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, म असल बन्छु। अर्को वाक्य हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, म उपकारी बन्छु।
अर्को वाक्य हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, हामी दुष्ट बन्दैनौँ। अर्को वाक्य हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, हामी छुचो बन्दैनौँ। हो, यसै गरी यहाँहरूले अन्य वाक्यहरू पनि थुप्रै वाक्यहरू यहाँबाट बनाउन सक्नुहुन्छ। म, हामी राखेर हो यसरी वाक्य बनाउँदै जानुहोस् है त, वाक्य बनाउन सिक्नुहोस्। ल, र आफूले बनाएका वाक्यहरू कक्षामा शिक्षकलाई, घरमा दाजु दिदीलाई, बुवा आमालाई देखाउनुहोस् र वाक्य निर्माण गर्न सिक्नुहोस् है त। ल विद्यार्थी भाइ बहिनीहरू, 12 नम्बर प्रश्न हेर्नुहोस् त, नैतिक दृष्टान्त कविताबाट सिकेका कुराहरू बढाएर लेख भनेको छ। हामीले कविता पढ्दा पनि कति धेरै छलफल गऱ्यौँ र आजको कक्षामा पनि हो अभ्यास 1 देखि अभ्यास 12 सम्म धेरै कुराहरू छलफल पनि गरिसकेका छौँ र आफूले थाहा पाएका, आफूले सुनेका, कवितामा छलफल गरिएका कुराहरूलाई यहाँहरूले बढाएर सुरुदेखि कविताको अन्तिमसम्मका कुराहरूलाई मिलाएर हो एक डेढ पान्ना भरिने गरी अर्थात् 15-20 वटा जति वाक्यमा यहाँहरूले नैतिक दृष्टान्त कविताका कुराहरूलाई मिलाएर लेख्नुहोला है त। ल, यसलाई चाहिँ गृह कार्यको रूपमा यहाँहरूले घरमा गर्नुहोस् र दाजु दिदीलाई, बुबा आमालाई वा विद्यालयमा शिक्षकलाई देखाउनुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले पाठकको नैतिक दृष्टान्त कविताको अभ्यास खण्डमा रहेका अभ्यासमा दिएका 1 नम्बरदेखि 12 नम्बरसम्मका प्रश्नहरूमा छलफल गऱ्यौँ र त्यहाँका शब्दको अर्थ अनि उल्टो अर्थ दिने, उत्तर लेख्ने, कविताका पङ्क्तिहरू पुरा गर्ने लगायतका कार्यकलापहरू गऱ्यौँ। यसरी विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरू सबैले सक्रियतापूर्वक सहभागिता जनाउनु भएकोमा यहाँहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै आजको कक्षा यहीँ समापन गर्दछु। धन्यवाद, नमस्कार।